फाइनली हामी चाहिँ यसरी खाएर, भिडियो बनाएर जान लागेको। अब लौरो टेक्दै टेक्दै अब साह्रै रमाइलो भयो। कस्तो भयो? कस्तो भयो? रमाइलो भयो कि भएन? ल, दामी भयो न। अब फेरि उकालो। ल गाइज। मायालुको माया मिठो। जाम क्यारे उडेर स्वर फेरि माथि जुनैमा लाम क्यारे पिरती। बाई बाई गौडे लेक।
उतै छुट्यो क्या?
साथीहरू, अब मुतेर बाबुले कट्टु जति भ्यायो। अनि त मास्टर माइन्डवाला हाम्रो सरले बाबुको ज्याकेटलाई कट्टु बनाइदियो।
ज्याकेटले जाङ्गे बनाइदिएको।
अँ, हेर न कस्तो।
नयाँ टेक्नोलोजी आएछ।
यो यसको बाहुला हो है। यो पछाडि भाग फेरि के हो? यो ज्यानको भाग।
देखा आमा मुर्छ। इतना जिनियस है बात। ओए दारी छिटाउ के?
आया, लु मार्नु।
पढाउन मिल्छ।
एउटा फोटोसम्म। ल। हेर त।
ल, भिडियो गरौँ त, भिडियो। मजबुर बाप। ओए, भुन्टे। भुन्टे।
घर यहाँ बनाएको रहेछ कि त्यस्तो मैले भन्ने।
यहाँ बनाऊँ न अब दारी।
हामी चाहिँ झर्ने बेला नेक्स्ट बाटो यसरी झर्दैछौँ। गाइजहरू, के को गाइजहरू? तर दामी भयो जोस हिँडाइ। बेला बेलामा चाहिँ हिँड्नुपर्छ कि यस्तो बाटो। तर यो पालि चाहिँ मलाई अलिक बेसी नै इजी भयो अरू बेलाभन्दा। यतातिर आउँदैछ। Wow, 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 wow. मान्छेहरू यस्तो बोकेर हिँड्छ है, हामीलाई चाहिँ कस्तो गाह्रो भएको नि। मान्छेहरू यस्तै बोकेर हिँड्नुहुन्छ, हामीलाई एक्लै हिँड्दा नि कस्तो गाह्रो भएको यस्तो। अनि न कस्तो यस्तो राम्रो यहाँ गर्नुभयो, अनि के भयो त नि खिचेर। ल। अँ, ठुलो ठुलो। वाह, वाह। यो कहाँ पुऱ्याउने हो र यो? केमा? ल, र हाम्रो कौडे लेकलाई अझै राम्रो गराउनलाई यस्तो मेहनत गर्दै हुनुहुन्छ यहाँ भाइहरूले।
र अब एक महिना पछि आउनुभयो भने यो ठ्याक्क हुन्छ फेरि।
हो। ल।
हिँड्न जानु गाह्रो छ यस्तो बोकेर।
अनि हामी यहाँ बल्ल बल्ल। तर दामी देखियो आज चाहिँ मौसम चाहिँ। ल, राम्रोसँग लग्नु होला, राम्रो बनाउनु होला, फेरि आउने हो, आउँदाखेरि टक्क त्यहाँनिर फोटो खिच्ने हो। ए, सबै रहेछ क्या, यति धेरैजना बोकेर लग्न थाल्नुभयो।
के बनाउने अरे? स्काई के अरे?
स्काई ब्रिज समथिङ के भन्छ। उस होला के? तानो, गाइस, तानो, ए, तान्यो, तान्यो। हाँगा नभए चाहिँ टिपम हेर ओ सागर सर, सानो सागरलाई हेर न।
के हो र?
ल गाइस, हामी चाहिँ यहाँ यसरी
जमुना हो, दुर्गा म जान्छु।
पाके ह।
दाइ पनि।
ओ छमा त त्यो छोडिदेऊ तिमीले, यिनी जान्छन् के।
पाउरिन्छ के सन्का।
हाँसेको भुइँमा बस।
ल ल ल।
हैसा बल गरौँ हैसा। कता गयो सागर सर? खै ए बुढाबुढी यता रहेछ।
मेहनत गरेपछि के हुन्न? मेहनत गरेपछि के हुन्न?
जोर से मारो हैसा। ओए शोभा कहाँ गयो?
भयो भयो, गलिसकेँ म।
ओए एकै उस गर ल, तान तान। कसले टिप्ने नभाँच है, हाँगा नभाँच, खाम न एउटा।
भयो, छोडौँ है, छोडौँ।
धन्यवाद।
1 2 3 छोड।
देख्नु, मेहनत गरेपछि ल।
धेरै पछि खाइयो यार।
खुस्केर है।
ओए शोभा कहाँ गयो? ल फाइनली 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 हाम्रो होमस्टेमा। ल गाइस, अघि चाहिँ हामी यहाँबाट गएको होइन, यसरी यहीँबाट जाऊँ भनेको के सर्टकट, सर्टकटबाट जाऊँ भनेको मानेनन्। अब आएको बेला लु त नि हिँड भनेर गइयो चाहिँ अप्ठ्यारो के भन्नाले अलि लामो बाटो, तर यो चाहिँ सर्टकट। ल फाइनल्ली हामी चाहिँ आइयो आइयो ओ आइयो आइयो आइयो। आया मेरो नङमा चाहिँ क्या। ओ my God, ओइ तैँले त कस्तो राम्रो राम्रो फुल जम्मा गरेछस् है। उयो लामो हो।
लामो चाहिँ त मैले उयो लामो कति राम्रो।
कति त फुल आमै नि। ल फाइनली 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 ओ फाइनली फाइनली finally ल फाइनली। के भयो त्यहाँ फेरि? ल हामी चाहिँ आइयो हाम्रो ठाउँमा। दोकानमा त नानी रहेछिन्। दाइ हामी आयौँ। ल गाइस, फाइनल्ली हामी आइयो। हामी फेरि यस्तो धेरै के भुल्दै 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 गयो, भुल्दै भुल्दै आयो। ओ my God, oh my God. सबैभन्दा पहिला जुत्ता खोल्ने कुरा हुन्छ, जुत्ताले खुट्टा दुखिसक्यो। कस्तो लाग्यो, कस्तो लागिरहेछ? ओइ कस्तो लागिरहेछ?
कस्तो लागिरहेछ, कस्तो लागिरहेछ?
माथि गएर आएर कस्तो लाग्यो?
यहाँ औँला दुखेर विपत्ति भयो।
अनि सर कस्तो भयो, कस्तो लाग्यो?
सब ठिकै लाग्यो, खुट्टालाई अलिकति ठिक लाग्यो।
हँ?
अरू सब ठिक छ, खुट्टालाई मात्रै ठिक लाग्यो।
इन्द्र सर कैसा लगा?
It's casual.
O hello, म त बिन्दास। गाइस हामी चाहिँ चट्ट लाएर है घुमेर आएर एकछिन बसेर अब यहाँ चाहिँ खाना खानालाई यसो बसेको। ए ढोका लगायो बाबुको। ल हामी चाहिँ खाना खानालाई बस्न आँटेको। माथि बाँधेछ ताने ताने पानी आयो, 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 पानी। होइन कि त माथि गएको मान्छेहरू त भिज्यो होला नै। धन्न हामीलाई भेटेन पानीले। गाइस, कति ठुलो पानी आयो कौडे लेकको आनन्द दाईको होमस्टेबाट। यो भ्यू मैले यहाँ लिँदैछु। पानी आयो, पानी आयो, पानी आयो। भर्खर लगभग 1 बजेको छ। पानी आयो, पानी आयो, पानी आयो, पानी आयो, पानी आयो, पानी आयो। के अरे हाम्रो प्यारो दाइले हाम्रो आनन्द दाइले टक्क पानी आयो बेसी नै। यही राख्नु त्यो त दनादन। हाम्रो खाना रहेको छ, हामी घुमेर आएपछिको टक्क तरकारी, साग अनि यहाँ वाक्सा बङ्गुरको मासु। झ्यामला क्वाप खाइदियो वा। ल सुरु गरौँ है गरम। त धनाधन दिएछ अन्त मान्छेहरूले चाहिँ। ओए खा एक्लै भएछ। ल guys, finally we are ready to go home. हामी चाहिँ कौडीले घुमेर टक्क लाएर एउटा छोटे ड्रोन बल्ल उड्दैछ। सब चाहिँ हामी लाग्नुपर्ने हुन्छ। रमाइलो छ, फेरि घाम लाग्ला जस्तो भयो। अनि हामी घुमेर आयो, खाना खायो, अब हल्का भिडियो सिडियो गरायो। अब चाहिँ हामी निस्किन लागेको ल यहाँबाट। ए यहाँ दाइ चाहिँ कुखुरा बनाउँदै हुनुहुन्छ घरमा पालेको। टक्क यहाँ हाम्रो होमस्टेमा आउनु भने अब यत्रो बोकेर जाने हो। ए रोक्नु ल। अँ अब आयो भने ओ नानी मोबाइल हेरिबस्यो नि। ओ नानी बाई बाई, यहाँ आऊ त।
बाबालाई सोधेछ भन्नु।
ल सबैलाई सोधेछ भनिदिनु।
ओके अब हावा छ ल।
बोलेर बस्न नि नभ्याउने हेर्नु न।
ल तिमीलाई नगर्नु न।
त्यस्तो नगर्नु न।
ल गएको ल बस्ने ल बाई बाई दाइ गयो ल। ल अब त हामी निस्केको। यत्रो सामान कसरी लगेर जाने होला नि घरै यहाँ।
टेस्टी छ।
अनि भिडियो नि गराउनु पर्ने, झोला नि बोक्नु पर्ने। ल दाइ गएको ल, फेरि छिट्टै भेट्नुपर्छ। ल आमा ल ल दाइ नमस्ते, भाउजू नमस्ते जाने बेलामा। ल फेरि छिट्टै आउँछौँ। ल गएँ ल बाई नानी बाई बाई। ल ओ यहाँ हेर न, मैले यत्रो झोला कसरी समात्ने हो र यहाँ समात्दैन यस्तो रहेछ मेरो भटभटी यहाँ सामान नि। ल फाइनली घर लाग्यो। Tata bye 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 bye. सामान भाउजूहरूको माया लिएर हिँड्दैछु म। गाइस बाटो चाहिँ कतिको अप्ठ्यारो छ।
यस्तो बाटो होइन हिजो,
यही बाटो त पिजी होमस्टे यो हो क्या भाइको। यहाँनिर बल खेल्छ यहाँनिर। यस्तो घाम गाउँ। यो हाम्रो ओलेसको के भन्छ अरे नजरा हो, नजरा। Oh my God. Oh, दामी दामी। Thanks for visit. यहाँहरूको यात्रा सफल रहोस्। धन्यवाद। Bye bye. हामी चाहिँ यहाँनिर है गाइस। अप्ठ्यारो बाटो, राम राम राम। माछागढीका गाउँपालिकालाई भ्रमण गर्नुभएकोमा धन्यवाद। Bye bye. Sunset नगरमा।
यस्तो पनि बाटो दारी हेर्ने क्या दारी त।
टाइम भयो त कलर गरेर। जस्तो फाइनली हामी चाहिँ 6 बज्न आँट्छ यहाँ आइपुग्यो। के भन्छ अरे बजारमा घाम खान।
सबैको त गर्मी त गर्मी नै छ
हेलो।
मुखै कातो भयो।
गाइस, फाइनल्ली बचाउले बचाउले बचाउले।
तातो हावा आएछ रे, तातो हावा।
ओ प्रिया म्याम, यताबाट हेर्नु न यस्तो नि। पछाडि फर्केर आफ्नो मम्मीलाई हेरे। हेलो अनित सर, ठिक बा? ल साथीहरू, फाइनल्ली म चाहिँ घर आइपुगेँ। साथीहरू पनि सबैजना घर पुगिसक्नुभयो। अनि हाम्रो ट्रिप चाहिँ एकदमै दामी नै भयो होइन। अब हतार हतारमा अब प्लान गराएर जाने हो भने सक्सेस हुँदैन। सो यत्तिकै विदाउट प्लान ल है ल जाऊँ न त भन्ने हिसाबले गइयो होइन। मेरो चाहिँ सेकेन्ड टाइम थियो कौडे लेक। सो स्पेसली दाइ भाउजूसँग भेट्नु पनि थियो अनि भेट पनि भयो। लगभग लगभग एक वर्ष जस्तोमा, एक वर्ष जस्तो भएको थियो म है। अनि पहिला गएर अहिले एक वर्षको ग्यापमा चाहिँ गएँ होइन। अनि जस्तो माथि कौडे लेकको डाँडा चढ्दा चाहिँ अहिले चाहिँ हल्का इजी भयो मलाई पहिलाको भन्दा। पहिला त साह्रै नै गाह्रो भएको थियो। अनि चाहिँ एकदमै मिठो मिठो खाने कुराहरू एकदम अर्ग्यानिक घरमै फलेको चिजहरू चाहिँ हाम्रो आनन्द आले दाईको होमस्टेमा उपलब्ध हुन्छ होइन। हामीले अब त्यही खाना नै उहाँहरूले बनाउनुहुन्छ, एकदमै अर्ग्यानिक टाइपको होइन। अनि सो हाम्रो साथीहरू सबैजनालाई पनि एकदमै मन पर्यो होइन। उहाँहरूले पनि एकदमै राम्रो लाग्यो भन्नुभयो होमस्टे। अनि सो अनि उता के भन्छ अरे, हामी माथि गयो आइयो होइन। बिहानमा नास्ता खायौँ, एक रात बस्यौँ अनि नेक्स्ट डे चाहिँ अनि बिहानै गएर आएको हो। त्यही नै हो, एकदमै थकाइ लागेको छ किनकि एकदम हतार हतारमा भयो नि त। सो एकदम शीतल ठाउँमा गएर आयो। अनि सो फाइनल्ली अरू त केही पनि होइन। अनि मैले चाहिँ अब त्यतातिर गएपछि त उस त लिन पर्यो, बटुक त लिनै पर्यो होइन। सो यो लिएको छु मैले चाहिँ घरमा खानको लागि। अनि यो चाहिँ मेरो प्यारो बाबालाई मैले काँक्रा ल्याइदिएछु फेरि। अनि अरू त केही पनि होइन, त्यही हो। अनि त्यसपछि अनि दाइ भाउजू भनेपछि त अब पहिला अब एकदमै नजिक भयो होइन। अब फ्री भइन्न, बिजी भइन्छ। दाइ भाउजू आफ्नो काममा बिजी हुनुहुन्छ, म पनि आफ्नै काममा बिजी भइरहेको हुन्छु। अनि त्यही पनि अब सधैँ बोल्न नपाए पनि एकदम सम्झिराखेको हुन्छ दाइ भाउजूहरूले नोता। अनि हामीहरू पनि यहाँ कुरा गरिराखेको हुन्छ। अनि त्यस्तै अनि पहिला ठुलो मम्मीहरू पनि जानुभयो है कन्ट्याक्टमा। अनि दाइले नि अब हजुरको भिडियोहरू देखेर चाहिँ यहाँ धेरै मान्छेहरू आउनुभयो बहिनी भन्ने कुरा पनि गर्नुभएको थियो। सो धेरै धेरै धन्यवाद हजुरहरूलाई जतिजना मेरो भिडियो हेरेर जानुभयो होइन। अनि सो फेरि पनि भन्छु होइन, अब कौडे लेक जाँदै हुनुहुन्छ भने मैले हजुरहरूको त्यहाँ फोन नम्बरहरू पनि राखिदिन्छु होइन। एकदमै भनौँ न अब हजुरहरू जानुभयो भने चाहिँ उहाँहरूको सर्भिस एकदमै राम्रो छ होइन। हाम्रो आनन्द आले दाजु हुनुहुन्छ। अनि उहाँको होमस्टे पनि एकदम टपमा छ क्या, अलि माथि हाइटमा छ। अनि एकदमै राम्रो भ्यूहरू पनि देख्छ, बस्न पनि एकदमै आनन्द छ। अनि उहाँहरूको सर्भिस भन्नुहुन्छ भने एकदमै राम्रो छ होइन। अनि राम्रो छ, अनि उहाँहरूको खानाहरू पनि एकदमै राम्रो हुन्छ। सो फेरि पनि मैले त्यहाँनिर तपाईँहरूलाई फोन नम्बर लेखिदिएको हुन्छु त्यो होमस्टेको, तपाईँहरू जान सक्नुहुन्छ कन्ट्याक्ट गरेर दाइसँग सबै कुराहरू बुझेर होइन। अब वान डे नाइट स्पेन्ड गर्दा के कति लाग्छ त्योहरू, खानेहरूदेखि लिएर सबै बुझेर जान सक्नुहुन्छ। सो अनि त्यही नै हो, दाइ भाउजूले पनि सामानहरू माया त हो होइन, अनि पठाउनु भएको थियो। मैले नि खासै त्यस्तो स्पेसल केही त लैदिएको थिएन होइन, सानो सानो केही लगिदिएर गएको थिएँ। अनि त्यसको बदलामा चाहिँ मलाई यति धेरै सामान बोकेर आउनु पर्यो, गाह्रो पनि भयो होइन। अब साधनमा एकदमै अप्ठ्यारो भएको थियो। त्यही पनि अब पर्दैन भनेको होइन, यति त लगेर जानु न भन्नुभयो। सो यहाँनिर अर्ग्यानिक, धेरै धेरै धन्यवाद। यहाँ निहुर हेर्नु न, गडनेस, कस्तो राम्रो। केही त छैन नानी भन्नुहुन्थ्यो, अब यही नै हो नि त अब होइन, माया साथ। अनि यहाँनिर चाहिँ के भन्छ अरे, निउरे अनि यो बेसार हो, कति धेरै पठाइदिनु भएको रहेछ हो। अनि यसलाई के भन्छ हौ यो? के हो यो मम्मी? कोदोको पिठो हो, कोदोको पिठो।
तपाईँ कति धेरै पठाइदिएको रहेछ कि हालिदिनु भएको रहेछ। अनि यो सिमी, यो पनि आफ्नै बारीको है। यो सिमी पनि हामीलाई नि यहीँ पकाएर खुवाउनु भएको थियो, एकदमै मिठो। सो त्यही नै हो। ओ my God, भनेर योबाट यस्तो पनि पठाइदिएको होला नि। यो त म त देखेकै थिएन। मैले नानीलाई केही लगिदिएको होइन, कति हतारमा गएको थियो। अब बिहान पख फेरि पानी आएको छ बहिनीहरू, आउने उस हतार चाहिँ नगर्नु होला भन्नुभएको थियो नि त दाइले। सो अनि पानी आएको छ, हुँदैन होला भन्ने जस्तो लाग्यो। पछि फेरि 1 बज्न थाल्दा दाइले ल पानी बिरो भएको छ कि बहिनी के गर्नुहुन्छ भनेपछि झ्यापझुप हिँडेको। मैले चाहिँ त्यस्तो खासै केही पनि लग्न पाइनँ, एकदमै हतार भएको भएर। अब भाउजूले, दाइ भाउजूले चाहिँ ओहो यति धेरै माया, यति धेरै, अब यसको मैले के दिने हो त। ल फेरि पनि धेरै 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 धन्यवाद दाइ भाउजूलाई होइन। म आफै गएँ होइन त्यहाँनिर, अनि म आफै बोकेर ल्याएको यो सामानहरू पनि। सो अस्ति नजाँदा पनि पठाइदिनु भयो र मलाई चिनेर मेरो नाम लिएर त्यहाँ कोही गयो भने दाइ भाउजू चाहिँ के भन्नुहुन्छ, केही सामान लैदिनुहुन्छ भनेर सोध्नु हुँदो रहेछ। अब उहाँहरू डाइरेक्ट यहाँ आउने हो भने त पठाउने कुरा गर्नुभयो हुँदो रहेछ। अनि अब उहाँहरू त अब कोही कता कोही कताको हुनुहुन्छ नि त, अनि सो त्यही भएर अनि कोही कहाँको हुनुहुँदो रहेछ यस्तो यस्तो भन्ने कुरा गर्नुभएको थियो। सो त्यही नै हो, धेरै धेरै धन्यवाद हजुरहरूलाई, दाइ भाउजूलाई धेरै माया, यो साथ, यो माया, यो सम्बन्ध पछिको दिनहरूसम्म नि यस्तै रहोस् भन्न चाहन्छु। एकदम धेरै धेरै माया हजुरहरू सबैजनालाई, आमा, दाइ, भाउजू, नानी सबैजनालाई, बाबालाई। ल